माओवादीको चाहिँ हिंसात्मक विद्रोहपछि अब सेना चाहिँ नुवागाउँको चाहिँ प्रख्यात घटनै छ होइन। त्यो घटनापछि त उनले त्यो एपिएफ बनाएको त गिरिजाप्रसाद कोइरालाले हो नि त होइन।
हो हो।
त्यो चाहिँ आर्म फोर्स किन बनाउनु पर्यो भन्नुहुन्छ भने अझै पनि यो संस्थागत छैन, यो चाहिँ संसदको अधीनमा छैन, प्रधानमन्त्रीको अधीनमा छैन, कार्यकारी चाहिँ प्रधानमन्त्री भए पनि भन्दाखेरि त्यो संवैधानिक व्यवस्था अन्तर्गत पनि त्यो पावर सेन्टरहरू चाहिँ दुइटै जस्तो देखा पर्यो कि 62-63 सालपछिबाट मात्रै हो त्यो होइन। कम्प्लिटली चाहिँ एउटा राजनीतिक तरिकाले चाहिँ अब कुनै पनि संस्था छैन जो चाहिँ जनताको म्यान्डेटभन्दा माथि होइन, कोही पनि छैन। तर त्यो हुँदाहुँदै पनि हामीमा अहिले पनि समस्या के छ भन्नुहुन्छ भने अलिकति केही कुरा आयो भने त्यो पूर्व राजालाई गाली गर्छन् होइन पार्टीहरूले। त्यो के हो भने त्यो विद्रोही चरित्र मात्रै भयो कि जब आफ्नै सेना आफ्नै हातमा छ, पुलिस आफ्नै हातमा छ, नेतृत्व आफ्नै हातमा छ, तब चाहिँ को छ शत्रु उनीहरूको? र अझै पनि अज्ञात शत्रुलाई देखाएर अनि त्यसपछि चाहिँ शासन गर्न खोज्ने त्यो कहाँबाट आइरहेछ भने म संस्थागत शक्ति होइन भन्ने नै छ क्या भित्रदेखि।
ए आफूले संस्थापक अझै उहाँहरूले
हामी संस्थापक होइन। त्यस कारणले आज प्रधानमन्त्री भएको छ विद्रोह गर्छौँ हामी, हडताल गर्छौँ भन्छ, कहिले प्रधानमन्त्री छ सडकमा आउँछ, यो के हो? यो तमासा होइन भन्नु त। आफै सरकारमा भएको शक्ति कहिले चाहिँ त तपाईँ सडकमा पनि आउँछ र होइन हामीले विद्रोह गर्छौँ भन्छ र भन्दैन नि। माओवादीलाई त्यो ठुलो एउटा अवसर थियो, तर त्यो अब प्रधानमन्त्री आफै छ अनि सेनासँग चाहिँ न्यु खोज किन खोज्या त होइन। त्यसैले अहिले पनि हाम्रा राजनीतिक दलहरूको जुन सोच छ त्यो सोचमा चाहिँ म एउटा संस्थापक शक्ति हो, अब अर्को संस्थापक कोही पनि छैन यहाँ र मेरो जिम्मा हो भन्ने छैन क्या अहिले पनि। अर्कालाई चाहिँ जिम्मा लाएर म
मतलब आफूलाई अझै पनि विद्रोही,
अझै पनि म लड्छु भन्छ कि प्रधानमन्त्री छ, राष्ट्रपति छ, अरू कसो को लड्ने? आफैले प्रधानमन्त्री बना, आफै प्रधानमन्त्री छ होइन, तर प्रतिक्रियावादीसँग लड्ने छ क्या अझै पनि, हावामा प्रतिक्रियावादी देखिरहेछ, यो को छ त?
उहाँहरूले एउटा छाया युद्ध गरिराख्नु भएको छ।
गरिरहेछ छायायुद्ध हो। त्यो चाहिँ के हो भन्नुहुन्छ नि, यो पार्टी निर्माण राज्य निर्माणको जुन चाहिँ प्रक्रिया हो त्योसँग एकाकार भएर आएको शक्ति जुन हुन्छ त्यसले त्यो भन्दैन। जस्तै अरू संसारमै तपाईँ हेर्नुभयो भने जहाँ चाहिँ ल जर्मनीको चाहिँ एकीकरणपछि होइन, अब बिस्मार्कको चाहिँ सन्तानहरूलाई शत्रु त मान्दैन त त्यसले त होइन, इटलीले गेरिबाल्डीको सन्तानलाई चाहिँ शत्रु मान्ने, जर्ज वासिङटनको त त्यति बेला पृथ्वीनारायण शाह र ऊ त एउटै एउटै काल हो होइन। अब जर्ज वासिङटनलाई होइन हेमिल्टनलाई त उनीहरूले त संस्थापक मान्छन्, उनीहरूले चाहिँ त्यो उनीहरूको चाहिँ उनीहरूले आफू हामी आफै संस्थापक हो भन्ने ठान्छन् कि
यसको अर्थ चाहिँ हाम्रो नेताहरू चाहिँ जहिले पनि उहाँहरू आएको त त्यो ढुङ्गा हानेर आएको हो नि त होइन, विध्वंस भनौँ न, सो
हो हो हो। त्यसै नै अहिले पनि पृथ्वीनारायण शाहको बारेमा यो जुन चाहिँ ऊ कुराहरू हुन्छ होइन, माओलाई चाहिँ उनीहरूले चाहिँ जस्तै चिनिया कम्युनिस्ट पार्टीले माओलाई त गाली गर्दैन, कसैले गर्दैन कसैले त्यो भारतमा पनि एउटा एउटा तहमा चाहिँ हिजो मुसलमानहरू राज्य टुक्रिएको सन्दर्भमा भाजपाहरूले चाहिँ हेर्ने एउटा दृष्टिकोण चाहिँ छ, त्यहाँ पनि नभएको होइन।
अथवा भारतले अथवा गान्धीलाई गाली गर्दैन।
तर भारत त अङ्ग्रेजभन्दा अगाडिको जुन राजा रजौटाहरूको थियो होइन, एउटा ठुलो चाहिँ भारतवर्ष, त्यो राजा रजौटाहरूले अरूलाई पनि त्यहाँ चाहिँ घाँस दिए, जो चाहिँ भारत त्यति बेला होइन होइन, त्यसलाई पनि ठुलो चाहिँ त्यो कलोनियल कन्ट्रीहरूमा त त्यही हुन्छ नि होइन। भारत त खास गरेर चाहिँ एउटा बहुराष्ट्रिय चाहिँ राज्य हो नि त त्यो त, त्यसका आफ्नै चाहिँ किनभने त्यहाँ त लिङ्ग्विस्टिक फेडरलिजम छ, त्यही भएर ठुलो समुदाय चाहिँ जुन भाषा बोल्छ त्यसका आधारमा सङ्घीयता भएको हुनाले त्यो टिकी पनि राखेको छ होइन।
हामीले चाहिँ किन परिणाम आएन अथवा नेताहरूले किन काम गर्न सकेनन्, पार्टीहरूले किन परिणाम दिएनन् भनिरहँदाखेरि चाहिँ दुईवटा कुरा चर्चामा आएको अहिले म देख्दछु। एउटा के भन्दछन् भने हामीले चाहिँ यो संसदीय लोकतन्त्र जुन अभ्यास गऱ्यौँ, यो संसदीय लोकतन्त्रले परिणाम दिँदैन भन्ने एउटा थट्स। अब यो संविधान संशोधनकै चर्चा गर्दाखेरि पनि होइन, कार्यकारी प्रमुखमा जाउँ बिस्तारै, अब फेरि हिजो संविधान निर्माण गर्दाखेरि जुन बहस थियो अब फेरि त्यो आउन थालेको छ। शासकीय स्वरूपको कारणले मात्रै अथवा त्यो प्रणालीको कारणले मात्रै चाहिँ हामीले परिणाम दिनु नसक्या अथवा हामीले परिणाम पाउन नसक्या हो त?
बिल्कुलै गलत हो। परिणाम आउने भन्ने कुरा धेरै फरक अन्य अन्य कुराले हो। त्यसले सामान्यतया 20को 19 पार्ला होइन, डिसिजनहरू अरू द्रुत गतिमा होलान्, तर अहिले पनि द्रुत गतिमा डिसिजन गर्नलाई हामीलाई चाहिँ छेकेको केले छ त? हामीले चाहिँ संस्थागत रूपमा ल मान्नुहोस् एउटा हामीले लगानी बोर्ड भन्ने बनायौँ होइन। लगानी बोर्डको त्यसको सुरुको उद्देश्य के थियो भने चाहे त्यो भूकम्पपछि पुनर्निर्माण चाहिँ एउटा प्राधिकरण बनाएर अगाडि जाउँ भन्ने हो, तर मान्छे कस्तो राख्न खोज्नुहुन्छ उहाँहरूले भने ठुलो उद्देश्य बनाएर चाहिँ अगाडि बढ्यो, त्यसपछि राख्नुपर्छ मेरो भाइ, मेरो छोरा, मेरो छोरी, त्यसलाई न्याय गर्न सक्ने कुन मान्छे हो भनेर चाहिँ हामीले कहिले पनि त्यो सक्षम मान्छेलाई हेरेनौँ। त्यस कारणले मैले अघि भन्न खोजेको के थियो भने हामीले संस्थागत विश्वास गर्ने देशले मात्रै लोकतन्त्रमा संस्थागत चाहिँ विकास चाहिन्छ कि हामीले चाहिँ हिजोको राजतन्त्र जस्तै खोज्या हो र होइन नि त। त्यो खोजेको होइन भने हामीले किन व्यवस्था परिवर्तन गरे हो? त्यसै कारणले गरे हो। एउटा के हो भने डाइरेक्ट डेमोक्रेसीको जुन चाहिँ अभ्यास हामीले भन्छौँ होइन, जनताले आफै भोट हालेका मान्छेले शासन गर्नु पर्यो होइन। एउटा चाहिँ डडेलधुरामा थोरै चाहिँ 10-15 हजारले भोट हालेको मान्छेले अथवा चाहिँ गोर्खामा 10-15 हजार मान्छेले भोट हालेको मान्छेले अथवा चाहिँ झापामा 25-30 हजार मान्छेले भोट हालेको मान्छेले हाम्रो शासन गर्न भएन, किनकि हामीले चाहिँ डाइरेक्ट चाहिँ डेमोक्रेसीको कुरा गरौँ भन्ने अर्थमा चाहिँ त्यो एउटा बहसमा चाहिँ ठिक छ। तर हाम्रो सामाजिक, आर्थिक र जुन शैक्षिक अवस्था चाहिँ हाम्रो छ यो देशको, नेताको पनि त्यही हो नि त, जस्तो जनताको हुन्छ त्यस्तै नै तिनैबाट नेता आउने हुन् होइन। ती मान्छेहरू चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुख भयो भने मलाई लाग्छ उनीहरूले चाहिँ अहिलेभन्दा धेरै गुणा हामीलाई चाहिँ अर्को सङ्घर्षमा चाहिँ जाने बाध्य भएको छ।
मतलब त्यो अर्को डिजास्टर
किनकि हो यिनीहरू आफै पनि यति निरङ्कुश छन् होइन, आफ्नै पार्टीमा एकदमै निरङ्कुश छन्। पार्टीमा अलिकति मात्रै मतभेद राख्न बित्तिकै चाहिँ मान्छेहरूलाई त्यो पार्टीमा रहनै दिँदैनन्, सेकेन्ड म्यानै बनाउन्न कि यिनीहरूले।
निकालिदिन्छन्।
सेकेन्ड म्यान किन बनाउन्नन्? दोस्रो वरीयताको मान्छेलाई उनीहरूले सबैभन्दा चाँडै चाहिँ मिल्काउँछन् जो क्षमतावान थिए। र दोस्रो वरीयतामा चाहिँ नाम मात्रको वरीयता कसलाई ल्याउँछन् त भन्दाखेरि जो ऊ 50 जनाभन्दा त्यहाँ भएका 50 जना नेताभन्दा पनि तल छ त्यसलाई चाहिँ उसको सेकेन्ड म्यान बनाउँछन्। त्यो सेकेन्ड म्यान किन बनाउँछन् त भन्दा त्यो सेकेन्ड म्यान होइन कि डमी सेकेन्ड म्यान जस्तो बनाइदिन्छन्। र नेताले आफूले नेतृत्व भने त आफैले आर्जन गर्ने कुरा हो नि।
ए
नेता भनेको चाहिँ कुनै तपाईँले एउटा चाहिँ सहसचिव बनाए जस्तो होइन, होइन त होइन, तपाईँ चाहिँ नेता भनेको आफैले आर्जन गर्नुपर्छ होइन।
फाइल बढुवावाला होइन नि त।
नेता हुनलाई तपाईँले आफ्नो क्षमता आफै आर्जन गरेर नेता हुने हो,
तपाईँले भन्नुभयो बडो इन्ट्रेस्टिङ लाग्यो यो पोइन्ट मलाई। जस्तो सेकेन्ड म्यान उनीहरूले हुनै दिँदैन अथवा क्षमतावान मानिसहरूलाई चाहिँ नि एउटा
हुँदै थिएन हो। वामपन्थीका यत्रा चाहिँ पसल त्यही कारणले भएका हुन् कि
भने अस्ति भीमरावल जिल्ला भएको कारवाही भन्नुहोस् अथवा चाहिँ नि अरू थुप्रै नाम लिन सकिन्छ, यसको पछाडिको मनोदशा यही नै हो।
हो हो, यही नै हो, यही नै हो। तपाईँले सेकेन्ड म्यान नै हुन दिन्न त्यो पार्टीमा। किन पार्टीमा जस्तै वैद्यजी किन निस्किनु भयो?
मतलब त्यसले मलाई
उहाँ जब सेकेन्ड म्यान हुनुहुन्थ्यो तब निस्किनु भयो। बाबुरामजी किन निस्किनु भयो? उहाँ जब सेकेन्ड म्यान हुनुहुन्थ्यो तब निस्किनु भयो। वामदेव चाहिँ त्यो पार्टीमा किन हटाएन? जब ऊ सेकेन्ड म्यान हुने लाइनमा गए ती चाहिँ सिद्धिए। रावलजी चाहिँ सेकेन्ड म्यान हुने ठाउँमा गए, ओलीले सिद्धाइदिए होइन। ओली पनि सेकेन्ड म्यान हुने बेला चाहिँ माधव नेपालले सिद्धाइदियो होइन। उनले त पार्टीबाटै झन् निकालेका थिएनन् र फर्स्ट म्यान हुन पाए। अहिले कसैलाई तपाईँले पार्टीबाट निकाल्नु भएको हुन्न थियो भने होइन, ननिकाले त एक दिन त फर्स्ट म्यान हुन्छ नि। त्यो फर्स्ट म्यान कहिले पनि त्यो पार्टी बरु सिद्धियोस्, तर चाहिँ फर्स्ट म्यान हुन नदिनका लागि त उसले चाहिँ 50औँ चाहिँ सेकेन्ड म्यानहरूलाई फालिदिनुपर्छ कि। त्यसो हुनाले हाम्रा पार्टीहरूमा सेकेन्ड म्यान हुन नदिने, जस्तै नेपाली कङ्ग्रेसमा त त्यो छैन, कमसेकम नेताको नजिक नआउला एक चरण, अर्को चरण पावरफुल हुन्छ होइन। अनि त्यो पावरफुल भएपछि त फेरि ऊ फर्स्ट म्यान हुन्छ, अनि ती फालिएका नेताहरू जसले चाहिँ अर्कोले विश्वास गरेन ती नजिक आउँछन् नि त।
त्यो नेपाली कङ्ग्रेस र वामपन्थी दलहरूमा एउटा अन्तर चाहिँ के रहेछ भने यहाँले भने जस्तै सेकेन्ड म्यानलाई चाहिँ म्यासाकरै गर्ने वामपन्थी दलहरूमा एउटा त्यो, नेपाली कङ्ग्रेसमा चाहिँ त्यो विद्रोहै भएर पनि अथवा भनौँ फरक मत राखेर पनि भिडिराख्न पाउने त्यो एउटा स्वतन्त्रता
हो हो हो, वामपन्थी दलहरूले हो हो, त्यसले गर्दाखेरि नेतृत्व चाहिँ कुनै न कुनै बेला त आउँछ नि त होइन।
आउँछ। अर्को एउटा विभाजनको कुरा पनि, कङ्ग्रेस पार्टी जति विभाजन भएको छ त्योभन्दा कैयौँ गुणा बढ्ता नेपालका वामपन्थी दलहरू विभाजित भएका छन्।
हो, अनि काङ्ग्रेसमा चाहिँ तपाईँका कुराहरू त्यहाँभित्र तपाईँका एजेन्डाहरू राख्नका लागि स्पेस छ।
यसको कारण चाहिँ के भेट्नुहुन्छ?
त्यो स्पेस भएको हुनाले जबसम्म तपाईँले त्यो स्पेस पाउनुहुन्छ तबसम्म त मान्छे भाग्दैन नि त। त्यो पार्टी उसैले त्यही नेताले मात्रै बनाएको हुन्छ र हजारौँ मान्छेको रगत पसिनाले बनेको हुन्छ र ऊ पनि हुन्छ नि त्यहाँ, उसले पनि उसले बगाएको रगत, उसले बगाएको चाहिँ के त पानी, अनि आफूले बगाएकोलाई मात्रै रगत भन्छ, अरूको रगतलाई पानी भनिदिन्छ, अरूले दुःख पाएकोलाई दुःखै भन्दैन।
बनेको हुन्छ
अनि त्यसलाई चाहिँ सबैका रगतहरू आफ्नो भागमा आफ्नो घर परिवारमा लाने त भएन नि त त्यो त कुनै पनि मान्छेले। नेपाली कङ्ग्रेसले कमसेकम त्यो गर्दैन, किनकि ऊ एउटा डेमोक्रेटिक नर्म्समा जस्तो डेमोक्रेसी होला उसभित्रको डेमोक्रेसीलाई अलग ढङ्गले आलोचना गर्न नसकिने होइन होइन। डेमोक्रेसी संसारभरि आलोचित नै छ, संसारभरि डेमोक्रेसी भने आलोचित नै छ। त्यो आलोचनाले डेमोक्रेसीले आफूलाई आफूलाई सच्याउँछ। त्यसै हुनाले डेमोक्रेटिक प्रोसेस सही किन हो भने उसले आफूलाई पनि चाहिँ सधैँ विनिर्माण गरिरहन्छ कि आफूलाई भत्काउँदै निर्माण गरिरहेको हुन्छ।
प्रोसेस।
ल
जसले आफूलाई भत्काउँदैन, म हिजोको म भत्किन्न भने आजको म भन्दै भन्दिनँ। तपाईँका हिजोका मान्यताहरूमाथि तपाईँले प्रहार गर्नुहुन्न आफैलाई भने आजको तपाईँ बन्नुहुन्न, एउटा जड भन्नुहुन्छ कि आजभन्दा चाहिँ मेरो त अडान हो भनेर तपाईँले हिजो सानोमा हामीले माटो खान्थ्यौँ बच्चामा, होइन, फोहोर फोहोर खान्थ्यौँ, हामीलाई थाहा थिएन, त्यस कारणले खान्थ्यौँ।
अहिले पनि खान थाल्यो भने त
मैले त फोहोर खान्थेँ, मैले चाहिँ माटो हिजो 10 वर्षमा पनि खाएको, म चाहिँ आफ्नो अडान चाहिँ म छोड्दिनँ, त्यसमाले म माटो खान्छु भनेर त भएन नि त त्यो त। त्यसैले हामीले सधैँ आफूलाई जुन भत्काइरहेको हुन्छौँ, पार्टीहरूले पनि आफूलाई भत्काइरहनुपर्छ।
यो
हाम्रा घर पनि हामीले भत्काउँछौँ नि त, भत्काएर हामीले चाहिँ त्यसै छोड्दैनौँ, नयाँ बनाउनलाई त भत्काउनै पर्छ नि।
एकचोटि माओवादीको नारा नै थियो होइन, ध्वंसपछि निर्माण भनेर होइन।
तर त्यो आफ्नो सन्दर्भमा होइन। माओवादीको चाहिँ खास गरेर वामपन्थीहरूको स्कुलिङ के हो भने अरूलाई मात्रै त्यो नियम लागू हुन्छ कि भ्रष्टाचार नगर, त्यो प्रचण्डकोलाई र प्रचण्डको वरिपरिका मान्छेलाई होइन, अरूलाई बाँकीलाई हो, बाँकीले भ्रष्टाचार नगर। धेरैले भ्रष्टाचार गर्यो भने त्यो पार्टी राम्रो हुन्न, तर मैले त भ्रष्टाचार गर्नुपर्छ, म भत्किने होइन, मेरो चाहिँ आदेश पालन गर्ने हो, मैले निर्देशन दिने हो, तिमीहरूले मान्ने हो, होइन। त्यसो हुनाले हरेक कम्युनिस्ट पार्टीहरूमा आफूले होइन कि बदलिने, अनि मतलब होइन, अरू चाहिँ बदलिनु पर्यो, अरूले सेक्रिफाइस पनि गर्नु, अरूले बलिदान गर्नु पर्यो, अरूले सर्वारकरण गर्नु पर्यो, तर मैले चाहिँ 1 करोडको घडी लाउनु पर्यो, अरूका छोराछोरीहरूले चाहिँ पार्टीका लागि दुःख गर्नु पर्यो, आफ्ना छोराछोरीहरूले चाहिँ ठुला पदहरूमा जानु पर्यो, आफ्ना परिवारका सबै सदस्यहरूलाई पद पुगेपछि मात्रै अरूले लिनु पर्यो भन्ने हो क्या उहाँहरूको।
ए अरू धुलिसात हुन् मतलब भएन, म चाहिँ हुनु भएन। बडा आत्मकेन्द्रित निर्णय रहेछ त।
हो नै त्यही नै, नत्र 20वटा पार्टी कसरी हुन्छ नि त? ल यता 64 यता 20वटा पार्टी कसरी भएको हुन्, 20 चोटि टुक्रिने कसरी भएको हुन्? अनि त्यही फेरि त्यो टुक्रिएपछि गएर सानो एउटा बन्यो भने अब त्यो नेत्रचन छन्, नेत्रचनकै पार्टी चाहिँ 2 चोटि 3 चोटि फुटिसक्यो होइन। त्यहाँ पनि त्यो सानो प्रचण्ड के सानो हरेक ठाउँमा त्यही प्रचण्डकै मूर्तिहरू हुन् के। हामीले बुद्धका मूर्तिहरू ठुलो किन्न पनि पाउनुहुन्छ तपाईँले होइन, 20 लाखको चाहिँ मूर्ति किन्छु भने पनि हुन्छ।
पाउँछ।
अब हामीले 100 रुपियाँको पनि बुद्ध छन् हेर्नु, सबै बनाइदिएको छ होइन।
त्यो एउटा पौराणिक कथामा छ नि रक्तबीज होइन, प्रत्येक त्यो रगतको कण कण
हो हो त्यो एउटै हो क्यारेक्टर, केही फरक छैन। तपाईँ प्रचण्ड कहाँ जानु, वैद्य कहाँ जानु, बाबुरामजीले अलिक फरक कुरा गरे हो, म कम्युनिस्ट छोडेँ भनेको हुनाले उहाँले अलिकति फरक गर्नुपर्ने हुन्छ होइन, तर भएको त्यही नै छ। फेरि छन् तिनै माओवादीबाट आएको मान्छे मात्रै छन्, उहाँ कहाँ पनि खासै चाहिँ ऊ छैन। तर ती एउटै ग्रुप हुन् कि अरू अरू त झन् सेम नै हुन्।
भनेको जति अंशमा गए पनि तपाईँले त्यहाँ अर्को एउटा प्रचण्ड भेटाउनुहुन्छ।
हो, त्यो अर्को एउटा सेम हो कि एउटा ठुलो बरफको टुक्राबाट छुट्टिएका टुक्राहरूलाई छाम्नु चिसै त हुन्छ नि त्यो त।
हाम्रा पार्टीका नेताहरू चाहिँ अघि यहाँले भनिदिनुहुन्थ्यो नि बडा अटोक्रेटिक छन् है, कति पनि सहँदैनन् भनेर।
हो हो
यो सबै पार्टीका नेताहरूमा यो चरित्र देखिन्छ कि नयाँ पार्टी भर्खर खुलेका केही नयाँ पार्टीहरू संसदमा पनि प्रवेश गरे उनीहरूमा चाहिँ अलिक फरक देखिन्छ।
होइन, उनीहरूमा त झन् एउटा पार्टीको उनीहरूको त झन् समस्या के हो भने हिजो पार्टी भन्दाखेरि एउटा व्यक्तित्वभन्दा माथि एउटा सिद्धान्त थियो कि। हाम्रा अहिलेका पार्टीहरू धेरै चाहिँ कडा सैद्धान्तिक प्रस्तावनामा अडिएका पार्टीहरू नि होइन। जस्तै बीपी कोइरालाहरूले काङ्ग्रेस बनाउँदाखेरि पनि उनीहरूले समाजवाद भने होइन, प्रजातान्त्रिक समाजवाद भने। प्रजातान्त्रिक समाजवाद बीपीभन्दा माथि थियो क्या त्यो। हामी प्रजातान्त्रिक समाजवादी, हामी बीपीका अनुयायी भनेर भन्दैनथ्यौँ, त्यो बीपी हो नि या नहो। कम्युनिस्टहरूले चाहिँ जनवादी क्रान्ति गर्ने माओको चाहिँ माओवाद भने होइन, अथवा माओ विचारधारा भने, मार्क्सवाद लेनिनवाद भने, एमालेहरूले मार्क्सवाद भने अथवा कुनैले लेनिनवाद नमान्नेले। तर त्यो मार्क्सवाद चाहिँ त्यो नेताभन्दा माथि थियो क्या त्यो विचारधाराको रूपमा। त्यसले गर्दाखेरि यति धेरै मान्छेहरू त्यो व्यक्ति भनेर उनिएका होइनन्। हामीलाई प्रचण्ड पनि थाहै थिएन नि। पछि नेता, हाम्रा नेता कहिले मोहन विक्रम भए, कहिले निर्मल लामा भए, कहिले चाहिँ मोहन वैद्य भए, कहिले प्रचण्ड भए होइन। यस्ता नेता कति आए हामीले देखा पनि थिएनौँ होइन। त्यो प्रचण्डका पछाडि हामी छँदा पनि थिएनौँ। प्रचण्ड पछि नेता भयो, 50 सालतिर 48 सालमा नेता भयो हाम्रो होइन। 48 सालभन्दा पनि हामी त कम्युनिस्टै थियौँ, कम्युनिस्ट नेतै थियौँ। त्यति बेला हाम्रो मोहन विक्रम थिए, फेरि कोही कसैका कसैका रोहित होला होइन, कसैका को थिए। तर त्योभन्दा माथि एउटा चाहिँ विचारधारा के थियो भने हामी चाहिँ मार्क्सवाद लेनिनवाद अथवा चाहिँ साम्यवाद थियो एउटा होइन, सबभन्दा माथि। त्यो साम्यवाद ल्याउनका लागि चाहिँ समाजवादमा जानुपर्छ, समाजवादमा जानको लागि चाहिँ नयाँ जनवादी क्रान्ति हुँदै जानुपर्छ र सशस्त्र सङ्घर्ष मार्फत जानुपर्छ भन्ने एउटा लिट्रेचर थियो। त्यो लिट्रेचर बढी हो कि यो कम्युनिस्ट पार्टी बन्नमा। त्यो लिट्रेचरले बनायो, कुनै प्रचण्डको अनुहार हेरेर कुनै कसैको अनुहार हेरेर आएको होइन मान्छे। त्यो लिट्रेचरलाई चाहिँ व्याख्या गरेर मान्छेहरू एउटा लिट्रेचरको माध्यमबाट आयो।
अथवा भनौँ व्यक्तिका पछाडि कोही कुदेका थिएन, त्यहाँ एउटा माथि सिद्धान्त विचार थियो र त्यो विचारले मान्छेलाई एकत्रित गरिरहेको।
अत कुदैको थिएनन्, एउटा विचारधारा थियो। हो हो हो, त्यो विचार बोक्ने व्यक्ति कहिले को आए, कहिले को आए, कहिले को आए होइन।
आजको चाहिँ विचित्र स्थिति,
तर अब त्यो नेपाली कङ्ग्रेसमा पनि त्यही हो, होइन?
आजको विचित्र स्थिति चाहिँ नायकको पछाडि कुदिरहेका छ।
हो, आज चाहिँ विचारधारा छैन, विचारधारा धेरै चाहिँदा पनि चाहिँदैन अहिले, होइन? विचारधारा चाहिने त होइन, तर त्यो डेमोक्रेटिक पनि छैन कि एउटा मान्छेको नाममा आएछ, होइन? त्यो व्यक्ति जान बित्तिकै त्यो पार्टी पनि सकिन्छ, त्यसले चाहिँ संस्थागत ढङ्गले अगाडि जाने चाहिँ त्यसले समय पायो भने के गर्छ, त्यो आफैमा एउटा चाहिँ छ, तर लक्षणहरू त्यस्ता देखिया छैन।
ए यो यहाँ बडा महत्त्वपूर्ण, किनभने महत्त्वपूर्ण कुरा के हो भने तपाईँ विचारको पछाडि लागेपछि त्यो विचार त रहिरहन्छ, नेता त आइरहन्छ गइरहन्छ,
हो हो। अनि त्यो विचारको अन्तर्गत कहीँ निरङ्कुश नेता पनि आए, उदार नेताहरू पनि आए, अलि राम्रा नेताहरू पनि आए, बेकुफ नेताहरू पनि आए, होइन?
तर नायकको पछाडि भइसकेपछि नायक सिद्धियो भनेदेखि।
हो हो। अब त्यसले ट्रान्सफर्म गर्ने जुन चाहिँ त्यसका लक्षणहरू, होइन, त्यसका चाहिँ क्यारेक्टरिस्टिकहरू जुन देखिन्छन् ती पनि के देखिन्नन् भने ती पार्टीका आफूलाई जुन नायक भनेर चाहिँ सङ्गठित गरे तिनीहरूमा चाहिँ तिनीहरूको व्यक्तिवादले चाहिँ त्यो पार्टीलाई चाँडोभन्दा चाँडो चाहिँ डेमोक्रेटिक प्रोसेसमा चाहिँ त्यो ट्रान्सफर्म गर्ने अथवा त्यसलाई छिटोभन्दा छिटो लोकतान्त्रिक रूपान्तरणद्वारा आफू पनि, होइन, आफ्नो सेलिब्रेटी इमेजलाई पनि राजनीतिक इमेजमा चाहिँ ट्रान्सफर्म गर्नु पर्यो।